नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत छ। आजको यस सेयर शिक्षा सम्बन्धी भिडियोमा मैले एउटा नयाँ विषयवस्तु समेट्ने प्रयास गरेको छु। आशा छ तपाईलाई भिडियो मन पर्नेछ। आजको यस भिडियोमा सेयरमा लगानी गरेपछि लगानीकर्ताले ख्याल गर्नुपर्ने 10वटा महत्त्वपूर्ण जानकारीहरूको बारेमा चर्चा गर्नेछु। कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ। सेयर मार्केटका लगानीकर्ताले जान्नै पर्ने कुराहरू। दोस्रो बजारमा लगानी गरेका लगानीकर्ताले पोर्टफोलियो बनाएर निम्न 10 कुराहरूमा ध्यान दिनुपर्ने जरुरी हुन्छ। तपाईले गरेको लगानीले कुन समयमा प्रतिफल दिन्छ भन्ने कुरा सेयर बजारमा सुनिश्चित हुँदैन। त्यसकारण परिवर्तन भइरहने सेयर बजारको बारेमा लगानीकर्ताले पल पलको जानकारी लिनु आवश्यक रहन्छ। 1 नम्बरमा नियमित रूपमा सेयर बजारको बारेमा अपडेट दिने अनलाइन पत्रिका, वेबसाइट हेर्ने बानीको विकास गर्नुहोस्। सेयर मार्केटको जानकारी दिने वेबसाइट nepalstock.com, merolagani.com, sharesansar.com, c1.gov.np, sharebazarnepal.com, nepalipaisa.com नियमित रूपमा हेर्नुहोला। साथै तपाईले पत्र पत्रिका समेत हेर्न सक्नुहुन्छ। 2 नम्बरमा आफूले सेयर खरिद बिक्री गर्ने ब्रोकरसँग समय समयमा सम्पर्क गरी बजारको तत्कालीन स्थितिको बारेमा जानकार हुनुहोस्। राम्रो ब्रोकरको सुझावले तपाईलाई कुन समयमा खरिद र बिक्री गर्ने भनेर सचेत हुन मद्दत गर्छ। 3 नम्बरमा हरेक दिन बजारमा उच्च कारोबार भएका कम्पनीको बारेमा जानकार हुनुहोस् र तिनको मूल्य र कारोबार संख्या निहाल्नुहोस्। यसले तपाईको दोस्रो बजारमा सेयरमा हुने उतार चढावको विश्लेषण गर्ने बानीको विकास गर्नेछ। 4 नम्बरमा सेयर मार्केटमा सूचीकृत भएका र तपाईले लगानी गर्नुभएको कम्पनीले जारी गर्ने नयाँ सूचनाहरू जस्तै लाभांश विवरण, हकप्रद र बोनस सेयर निष्कासन, त्रैमासिक र वार्षिक विवरणहरू, कम्पनीको साधारण सभा र अन्य महत्त्वपूर्ण घोषणाको बारेमा पूर्ण जानकारी लिनुहोस्। 5 नम्बर, आफूले होल्ड गरेको सेयर मूल्य घट्ने सम्भावना भएमा बिक्री गर्नुहोस् र बढ्ने सम्भावना भएमा थप खरिद गर्नुहोस्। हतारमा सबै कुराको आफैले निर्णय लिनुभन्दा ब्रोकरको सल्लाह लिने बानीको विकास गर्नुहोस्। 6 नम्बर, दोस्रो बजारमा मात्रै केन्द्रित नबन्नुहोस्। हरेक आइपिओमा आफ्नो सबै परिवारको सदस्यको नामबाट आवेदन गर्नुहोस्। यसले तपाईको सानो लगानीलाई निकट भविष्यमा ठूलो लाभ दिनेछ। 7 नम्बर, युट्युबमा सेयर सम्बन्धी ज्ञान दिने भिडियो र सूचनाको बारेमा जानकारी लिनुहोस्। जस्तै ई ज्ञान गुन्ज युट्युब च्यानलमा प्रकाशित हरेक भिडियो एकपटक अवश्य हेर्नुहोस्। 8 नम्बर, आफूसँग सेयर भएको कम्पनीले जारी गरेको हकप्रदको विषयमा चनाखो भएर बस्नुहोस्। हकप्रद भर्न छुट्नु भनेको तपाईले आइपिओको मूल्यमा पाउने बजारको सेयर गुमाउनु हो। नगद लाभांश र बोनस सेयरको बारेमा त्यति चनाखो हुनु जरुरी छैन। त्यो स्वतः आफ्नो बैंक खाता र डिम्याट खातामा आउँछ। 9 नम्बर, आफूसँग सेयर भएको कम्पनीको साधारण सभामा भाग लिनुहोस्। त्यस सभामा भएका छलफल, घोषणाको बारेमा राम्रोसँग सुन्ने प्रयास गर्नुहोस्। आफूलाई लागेको जिज्ञासा राख्नुहोस्। कम्पनीको अवस्थाको बारेमा साधारण सभाबाट धेरै जानकारी मिल्नेछ। 10 नम्बरमा, यदि तपाईसँग भएको कुनै कम्पनीको सेयरको मूल्य लामो समयदेखि स्थिर रहेको छ र त्यसले विगत 4-5 वर्षमा केही प्रतिफल, लाभांश वा बोनस दिएको छैन भने त्यस सेयरलाई बेचेर राम्रो प्रतिफल दिएको सेयरमा लगानी गर्नुहोस्। राम्रो सेयर भन्नाले ब्लुचिप कम्पनीहरूमा लगानी गर्नुहोस्। ब्लुचिप कम्पनीको बारेमा तपाईलाई जानकारी चाहिएमा यस भिडियोको डिस्क्रिप्सनमा त्यस भिडियोको लिङ्क राखिएको छ, कृपया एकपटक हेर्नुहोला। त्यस भिडियोमा ब्लुचिप कम्पनीको बारेमा विविध जानकारी दिइएको छ।
हस्त साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईलाई सेयरमा लगानी गर्ने लगानीकर्ताको लागि जान्नै पर्ने 10वटा महत्त्वपूर्ण विषयवस्तुमा तयार पारिएको यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यस्तै गरी यो भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारीको लागि यस भिडियोलाई सेयर गर्नुहोला। नयाँ साथीहरूको लागि अनुरोध छ, यस ई ज्ञान गुन्जो युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने नै छु। यस भिडियोबाट आज्ञा दिनुहोस्, बिदा हुन चाहन्छु। धन्यवाद।
ई ज्ञान गुन्जो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।